नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
नेकपा एमाले र माओवादी केन्द्रको एकता प्रक्रिया उत्साह अविश्वास अन्योल हुँदै फेरि उत्साहको चरणमा आइपुगेको छ। नेकपा एमाले नेतृत्व सम्मानजनक सहभागितासहित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको राजकीय आकांक्षा समेत पूरा गर्न तयार भएपछि एकता प्रक्रिया ब्रेक थ्रु भएको दावी छ। दुवै दल आन्तरिक छलफलमा रहँदा भोलि बस्ने एकता संयोजन समितिको बैठकले एकता घोषणा नसर्ने मिति तय गर्ने बताइएको छ।
नेपाली वाम आन्दोलनलाई लोकतान्त्रिक धारमा ल्याएका मदन भण्डारीलाई श्रद्धाञ्जली अर्पण गर्दै दुवै दलका नेता भोलि अन्तिम छलफलमा जुट्दैछन्। भोलिको छलफल सार्थक भए जेठकै पहिलो साता मुलुकले एकीकृत कम्युनिस्ट पार्टी पाउनेछ, जसले पछिल्लो जनादेश अनुसार 5 वर्ष सरकार सञ्चालन गर्नेछ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। दुई अध्यक्षबीच सहमति भएसँगै एमाले र माओवादी केन्द्रको एकता प्रक्रिया निष्कर्षमा भोलि नै टुङ्ग्याउने उद्देश्यका साथ दुवै दल आन्तरिक छलफलमा।
नीति कार्यक्रम र बजेटको सन्दर्भमा पनि सदस्यहरूले महत्त्वपूर्ण सुझावहरू दिनुभयो।
प्रतिनिधि सभाको नियमावली मस्यौदा प्रतिवेदनमा बल्झियो विवाद। बहुमतको बलमा सत्तापक्षले पेल्न खोजेको कांग्रेसको गुनासो। मतदानबाट टुङ्ग्याउने एमाले माओवादीको गृहकार्य।
आज हामीले कार्यसूचीमा राख्न खोजेकै थियौँ, तर अलिकति केही छलफल।
2.5 करोड भन्दा बढी नक्कली नेपाली नोटसहित 6 जना पक्राउ। चलचित्र लुटका निर्माता माधव वाग्लेको योजनामा काठमाडौँमै छापिन्थ्यो नोट।
सुमधुर क्याफेका साहुलाई चाहिँ यो पैसामा दुविधा भएको, सक्कली र नक्कली हुँदा दुविधा भएको हुनाले।
दुर्गम क्षेत्रका जनताले हवाई भाडा दरमा राज्यको विशेष अनुदानका लागि गरेको आशामा तुषारापात। व्यवसायीको दबावमा परेर सरकारले भाडा दर बढायो।
एटिएफ भनेको झन्डै टोटल अपरेटिङ कस्टमा 30% एटिएफको चाहिँ लागू हुन्छ।
काठमाडौँ उपत्यकामा रगतको हाहाकार, अभावको असर भोग्न बिरामीका आफन्त बाध्य। रगत अभावले अपरेसन समेत स्थगित गर्नु परेको चिकित्सकको गुनासो।
धेरैवटा केसेसहरू कहिलेकाहीँ चाहिँ हामीले क्यान्सल गर्नुपर्ने, ब्लडकै अभावले पनि क्यान्सल गर्नुपर्ने हुन्छ।
र क्रिकेटर सन्दीप लामिछानेको निरन्तर फड्को। आइसिसीको विश्व 11 टिममा बेलायतको लर्ड्समा हुने वेस्ट इन्डिज विरुद्धको खेलमा सहभागी हुने।
हामी निरन्तर न्युजमा छौँ। नेकपा एमाले र माओवादी केन्द्रका अध्यक्षबीच संगठनात्मक स्वरूप, कार्यनीति, चुनाव चिन्ह र जनयुद्धलाई हेर्ने दृष्टिकोणमा सहमति भएसँगै दुई दलको एकता निष्कर्ष नजिक पुगेको छ। दुवै दल भोलि प्रक्रिया टुङ्ग्याएर एकता घोषणाको मिति तय गर्ने र जेठको पहिलो साताभित्रै निर्वाचन आयोगमा एकीकृत पार्टी दर्ताका लागि निवेदन दिने तयारीमा छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच भएको चार बुँदे सहमतिबारे छलफल गर्न दुवै पार्टीको छुट्टा छुट्टै बैठक बसिरहेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको एमाले स्थायी कमिटी बैठकले संयोजन समितिको भोलि हुने बैठकबाट सबै विषय टुङ्ग्याएर एकता घोषणाको मिति तोक्नुपर्नेमा जोड दिएको छ। एकताबारे निर्णय लिन एमाले भोलि बिहान 11 बजे केन्द्रीय कमिटिको बैठक बोलाएको छ।
वामपन्थी कार्यकर्ताहरूले प्रतीक्षा गरिरहेको पार्टी एकताको घडी अब धेरै टाढा छैन। यसका केही विधिहरू पुर्याउनु पर्ने भएको हुनाले हामी पर्खिरहेका छौँ। मलाई लाग्छ भोलि बिहानको पार्टी एकता संयोजन समितिको बैठक चाहिँ यस दिशामा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा हुनेछ। त्यसले निर्णायक रूपमा एकता चाहिँ टुङ्गोमा पुर्याउनेछ भन्ने हामी आशा।
आजको स्थायी समिति बैठकले चाहिँ एकता संयोजन समितिलाई चाहिँ टुङ्गो ल्याउने जिम्मा दिएको।
हजुर, त्यो त्यही अनुसार निर्णय गरेको छ। त्यसका अतिरिक्त आजको स्थायी कमिटी बैठकमा यो वर्षको नीति, आगामी वर्षको नीति कार्यक्रम र बजेटको सन्दर्भमा पनि सदस्यहरूले महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ।
उता एकता प्रक्रियाको अन्तिम निष्कर्ष निकाल्न माओवादी केन्द्रको केन्द्रीय कार्यालयको विस्तारित बैठक अध्यक्ष दाहालको निवास खुमलटारमा बसिरहेको छ। बैठकमा अध्यक्ष दाहालले एमाले नेतृत्वसँग भएको सहमतिको ब्रिफिङ गर्दै पछिल्लो समयमा बढेको आशंका निवारण भएको र एकता घोषणा गर्न मात्रै बाँकी रहेको जानकारी दिएको बताइएको छ। दुई अध्यक्षबीच केही दिन अघि मुख्य चारवटा विषयमा सहमति भएको थियो। विवादित विषयमध्ये संगठनात्मक स्वरूप अन्तर्गत एकीकृत पार्टीको केन्द्रीय कमिटी झण्डै 400 सदस्यीय बनाउने सहमति भएको छ।
जसमा नेकपा एमालेको तर्फबाट 206 र माओवादी केन्द्रबाट 200 सदस्य रहनेछन्। एमालेको जनताको बहुदलीय जनवाद जबज र माओवादी केन्द्रको 21औं शताब्दीको जनवादका राम्रा विषय समेटेर जनताको जनवाद नामक नयाँ कार्यनीति बनाइनेछ। त्यसैगरी राजनैतिक प्रतिवेदनमा माओवादी केन्द्रले माओवादीले सञ्चालन गरेको जनयुद्ध र नेकपा एमालेको शान्तिपूर्ण सङ्घर्षको यथोचित रूपमा सकारात्मक चर्चा गरिनेछ। एकीकृत पार्टीको चुनाव चिन्ह सूर्य हुनेछ। 3 वर्षपछि दाहाललाई सरकार नेतृत्व हस्तान्तरण गर्न प्रधानमन्त्री समेत रहनुभएका ओली सहमत भएको, तर सो विषय अहिले सार्वजनिक गर्दा गलत सन्देश जान सक्ने भएकोले सहमतिको बुँदामा नराखिएको माओवादी केन्द्रको भनाइ छ। प्रतिनिधि सभाको नियमावली मस्यौदा प्रतिवेदनमा विवाद बल्झिएको छ। केही दिन अघि सत्तारूढ र विपक्षी दलबीच फौजदारी अभियोग प्रमाणित नभएसम्म सांसदको पद निलम्बन नगर्ने सहमति भए पनि नेकपा एमालेबाट प्रतिनिधित्व गर्ने सांसदले निलम्बन हुनुपर्ने भन्दै संशोधन प्रस्ताव राखेपछि नियमावलीको मस्यौदामा विवाद बल्झिएको हो। विवादकै कारण आज संसदमा मस्यौदा पेश हुन सकेन। सहमतिका लागि कार्यव्यवस्था परामर्श समितिमा भएको छलफलमा सत्तारूढ र प्रमुख प्रतिपक्षी दलले पूर्व अडान दोहोर्याउँदा आजका लागि मस्यौदा पेश गर्ने कार्यसूची सभामुख कृष्णबहादुर महराले अन्तिममा हटाउनु भएको हो।
सदनको आफ्नो नियम हो, आफ्नो प्रक्रिया कसरी सञ्चालन गर्ने भन्ने नियम हो। त्यसमा चाहिँ विवाद नहोस् भन्ने हाम्रो कोसिस छ। आज चाहिँ हामीले कार्यसूचीमा राख्न खोजेकै थियौँ, तर अलिकति केही छलफल बाँकी रह्यो हुनाले हामीले केही समय त्यसलाई स्थगित दिएका छौँ आजलाई।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले बहुमतको बलमा पेल्न खोजिए संसद अवरुद्ध गर्ने चेतावनी दिएको छ। मतदानबाट नियमावली टुङ्गो लगाउनु पर्ने पक्षमा रहेका सत्तारूढ दल हत्या, बलात्कार, भ्रष्टाचार लगायत नैतिक पतन ठहरे कसुरमा सांसद पक्राउ परे स्वतः निलम्बनको व्यवस्था गर्नुपर्ने पक्षमा छन्। तर कंग्रेसले भने अभियोग लाग्दैमा निलम्बन गर्न खोज्नुमा नियत खराब देखिएको बताएको छ। फौजदारी अभियोगमा फसाएर विपक्षी सांसदलाई निलम्बन गराउँदै जाने षड्यन्त्र हो कि भन्ने नेपाली कंग्रेसको आशंका छ।
जनप्रतिनिधि भनेको जुनसुकै परिवेशमा आए पनि त्यो परिवेशबाट चाहिँ फरक हुनु हुँदैन कि जनताको नजरमा जहिले पनि चोखो हुनुपर्छ र जनताको लागि जनताले चुनेका मान्छे नै हुनुपर्छ भन्ने मानसिकताले त्यो निलम्बनले चाहिँ कुनै हालतमा पनि यो कुनै एउटा व्यक्तिको चाहिँ लाई चाहिँ लाञ्छना होइन भन्छु म।
सत्ता सर्वसत्तावादी सोच हो। कार्यपालिकाले निलम्बनको तरवार प्रत्येक सांसदको शिरमा झुन्याइराख्न खोजेको छ। त्यसैले हामीले सुरुमै निर्वाचनको समयमा पनि भनेका थियौँ, यो वाम गठबन्धनको सरकारले सर्वसत्तावादी सोच राखेको छ। यसले व्यवस्थापिका जनताका प्रतिनिधिहरूमाथि, हरेक प्रतिनिधिहरूमाथि कार्यपालिकाको नाममा निलम्बनको तरवार झुन्याउँछ।
यसअघि कंग्रेस, राष्ट्रिय जनता पार्टी नेपाल र संघीय समाजवादी फोरम नेपालको विरोधपछि नियमावली मस्यौदा समितिले निलम्बन शब्द नराखी सेवा सुविधा र सांसदको हैसियतमा काम गर्न नपाउने व्यवस्था गरेको थियो। तर एमाले सांसदले कुनै पनि सांसद फौजदारी अभियोगमा पक्राउ परेपछि स्वतः निलम्बन हुनुपर्ने भन्दै संशोधन प्रस्ताव राखेपछि विवाद बल्झिएको हो। समितिका सभापति पनि निलम्बनको पूर्व व्यवस्था निरन्तर हुनुपर्ने पक्षमा छन्।
नयाँ प्रबन्ध ल्याइएको होइन। हामीले विगतमा 70 73मा अवलम्बन गरेको प्रणाली हो। त्यसैगरी प्रदेश तहमा सबै ठाउँमा कानुन बनिसक्यो कि थुनामा बसेका अभियुक्त सांसदहरू निलम्बित हुन्छन् भनेर, अनि केन्द्रमा चाहिँ त्यो नबनाउने कुरा हुन सक्छ। अब त्यसबाट पछाडि हट्न सकिन्छ।
एमाले हत्या, बलात्कार र भ्रष्टाचारमा पनि सांसदलाई उन्मुक्ति दिने पक्षमा कंग्रेस उभिएको आरोप लगाएको छ भने कंग्रेसले निलम्बनको नाममा सांसदलाई त्रासमा राख्न खोजिएको टिप्पणी गरेको छ। समितिले केही सदस्यको असहमतिका बीच संसदीय समिति 10वटा बनाउने प्रस्ताव भने पारित गरिसकेको छ। यता सांसदहरूले 2 नम्बर प्रदेशका मुख्यमन्त्रीको अभिव्यक्ति र जानकी मन्दिरमा राखिएको राष्ट्रिय झण्डाको विषयमा सदन मार्फत सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा नेकपा एमालेकी निरु देवी पालले जनकपुर स्थित जानकी मन्दिरमा राष्ट्रिय झण्डा बिगारिएकोमा कर्मचारीलाई मात्र नभएर मुख्यमन्त्रीलाई समेत स्पष्टीकरण सोध्नुपर्ने माग गर्नुभयो। झण्डाको रङ्ग र किनारा फरक पर्दा पनि मुख्यमन्त्रीबाट प्रतिक्रिया नआउनु लज्जाको विषय रहेको उहाँको भनाइ थियो।
नेपालको झन्डासम्म बिगार्ने, नेपालको झन्डाको रङसम्म थाहा नहुने र आकारसम्म थाहा नहुने कुनै पनि कर्मचारीलाई मैले सुनेको छु। माननीय मन्त्रीज्यूले उहाँलाई स्पष्टीकरण सोधेको मलाई थाहा पाएँ। तर त्यति मात्र होइन, आज त्यो कर्मचारीलाई मात्र होइन, मुख्यमन्त्रीज्यूलाई नै स्पष्ट गर्ने सोधिनुपर्छ भन्ने म जोरदार माग गर्न चाहन्छु।
संघीय समाजवादी फोरमका विमल प्रसाद श्रीवास्तवले भने मुख्यमन्त्रीलाई विवादमा तानेर संघीयतामै प्रश्न उठाउन खोजिएको दावी गर्नुभयो। मुख्यमन्त्रीको अभिव्यक्तिको आलोचना हुँदा झण्डाको विषयमा संघीय सरकार मौन रहेको प्रति श्रीवास्तवको प्रश्न थियो।
विभिन्न तर्क वितर्क भइरहेको छ, तर आजसम्म सरकारले त्यस विषयमा कुनै स्पष्टीकरण पनि दिएनन्। कसको कमी कमजोरीले त झन्डाको त्यस्तो स्थिति आयो अथवा कसले गर्दाखेरि त्यो भएको हो, कुनै पक्षबाट यो सदनलाई आश्वस्त पनि पारिएन।
भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणका क्रममा संघीय सरकारका चारजना मन्त्री जनकपुर पुग्नुको कारणबारे पनि श्रीवास्तवले प्रश्न गर्नुभएको थियो। प्रहरीले काठमाडौँका विभिन्न स्थानबाट ठूलो परिमाणमा नेपाली नक्कली नोटसहित 6 जनालाई नियन्त्रणमा लिएको छ। विशेष सूचनाका आधारमा प्रहरीले काठमाडौँको गङ्गबु र बागबजार तथा ललितपुरको धापाखेलबाट 2,60,63,000 नेपाली नक्कली नोट बरामद गरेको हो। गङ्गबुबाट सोमबार, धापाखेलबाट मङ्गलबार र बागबजारबाट आज नक्कली नोट बरामद गरिएको प्रहरीले जनाएको छ। नक्कली नोट सहित लुट फिल्म निर्माता माधवराज वाग्ले, छापाखाना सञ्चालक द्वय प्रकाश सुवेदी र विकेश नापित पक्राउ परेका हुन्। सुर्खेतका महेन्द्र बोगटी, सिन्धुलीका सुजित तामाङ र साजन तामाङलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँको 4 ढुङ्गेमा रहेको
बस्ने वर्ष 24 को सुजित तामाङ र वर्ष 19 को साजन तामाङको साथमा पनि यो रकम छ भन्ने सूचना प्राप्त भएपछि निजहरूको कोठामा गई खानतलासी गर्दा 7,43,000 रुपियाँ बरामद हुन आएको। तत्पश्चात आज निजहरूको सूचनाको आधारमा आज मिति 2075 1-2 गते 2-2 गते चारढुङ्गे स्थित तेजेन जङ थापाको घरमा प्रिन्सेस मुभिज प्रणालीका सञ्चालक माधव वाग्लेको कोठामा खानतलासी गर्दा हजार हजार दरको नक्कली नोट 2,52,000 रुपियाँ बरामद हुन आएको। 2 करोड 52 लाख रुपियाँ बरामद हुन आएको।
उनीसँगै बागबजार स्थित नवज्योति प्रिन्टिङ प्रेसका सञ्चालक प्रकाश सुवेदी र जय भोलेबाबा प्रिन्टिङ प्रेसका सञ्चालक विकेश नापितलाई पनि प्रहरीले पक्राउ गरेको छ। उनीहरूले फिल्मको सुटिङका लागि नक्कली नोट छापेको बताएका छन्। प्रहरीले हिजो महेन्द्र, सुजित र साजनलाई नक्कली नोटसहित नियन्त्रणमा लिएको थियो। बोगटीको कोठाबाट 1,20,000 तथा सुजित र साजनको कोठाबाट 7,43,000 नक्कली नोट बरामद गरिएको थियो। बोगटीले नै दिएको सूचनाका आधारमा सुजित र साजन तामाङको कोठाबाट नक्कली नोट बरामद भएको हो।
र यो हजार हजारको नोटहरू निकालेर तिरेको र सम्बन्धित सुमधुर क्याफेका साहुलाई चाहिँ यो पैसामा दुविधा भएको, सक्कली र नक्कली उनलाई दुविधा भएको हुनाले निजले प्रहरीलाई, बसपार्क प्रहरीलाई सूचना गरेपछि तुरन्तै प्रहरी पुगेर त्यस ठाउँमा पुगेर निज व्यक्तिले दिएको रकम हेरी सर्च गर्दाखेरि निजबाट 1,20,000 रुपियाँ बरामद भएको।
नक्कली नोट उनीहरूले होटल रेस्टुरेन्टको बिल तिर्न, यौनकर्मीलाई दिने, जुवा खेल्ने, लागु औषध किन्न प्रयोग गरेको प्रहरीले जनाएको छ। निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनले स्वैच्छिक अवकाश योजना अगाडि बढाउन सरकारको ध्यानाकर्षण गराएको छ। युनियनले आज पत्रकार सम्मेलन गरी कानुनी प्रबन्ध मार्फत अगाडि बढाइएको स्वैच्छिक अवकाश योजना हठात स्थगित गरेको प्रति असन्तुष्टि जनाउँदै समायोजन ऐनको मूल्य मान्यता अनुसार चल्न सरकारको ध्यानाकर्षण गराएको हो। शेरबहादुर देउवा नेतृत्वको सरकारले कानुन बनाएर 20 वर्ष सेवा अवधि पुगेका कर्मचारीलाई स्वैच्छिक अवकाशको योजना ल्याएको थियो। तर वर्तमान सरकारले भने पूर्व योजना स्थगित गरेपछि युनियनले प्रक्रिया अगाडि बढाउन भनेको हो। यस्तै युनियनले पूर्ण ट्रेड युनियनको अधिकार सुनिश्चित गर्न, पूर्वाग्रही अभिव्यक्ति बन्द गर्न र आउँदो बजेट मार्फत तलब पुनरावलोकन गर्न माग पनि गरेको छ।
सरकारले कर्मचारी सम्बन्ध समिति निजामती सेवा नियमावलीको नियम 117 ख अनुसारको व्यवस्थामा बैठक डाक्नु पर्यो र त्यसअनुसारको सबै समस्याको समाधान गर्ने व्यवस्था छ। त्यसअनुसार नगरेको कारणले हामीले आजको पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। कर्मचारी समायोजन ऐन नियमावली हामी सङ्घीयतालाई कार्यान्वयन गर्नमा पूर्ण सहयोग सरकारले गर्न तयार छौँ।
तर हाम्रा भावना विपरीतका क्रियाकलापहरू भए ती खालका चाहिँ ऐन कानुनहरू बन्ने कुराहरूमा हाम्रो सहमति रहन सक्दैन। त्यसैले राम्रा कुराहरूतर्फ अगाडि बढ्नलाई म सरकारसँग पनि अनुरोध गर्न चाहन्छु।
कर्मचारी सम्बन्ध समितिको बैठक अविलम्ब बोलाउन माग गरेको युनियनले आफ्ना 5 बुँदे माग पूरा नभए आन्दोलनमा उत्रने चेतावनी समेत दिएको छ। जेठ 19 भित्र माग पूरा नभए राष्ट्रिय भेला मार्फत आन्दोलनका कार्यक्रम सार्वजनिक गर्न बाध्य हुने युनियनको भनाइ छ। अब मेन न्युज। सरकारले आन्तरिक तर्फको दुर्गम क्षेत्रमा हवाई भाडा बढाउने निर्णय गरेको छ। राज्यले दुर्गम क्षेत्रमा विशेष अनुदान मार्फत राहत दिएर हवाई सेवा सञ्चालन गर्नुपर्ने भए पनि उल्टै व्यवसायीको दबावमा परेर सरकार भाडा बढाउने निर्णयमा पुगेको हो। एक रिपोर्ट।
प्रत्येक दुई दुई वर्षमा हवाई भाडा समायोजन गर्नुपर्ने प्रावधान रहे पनि सरकारले 8 वर्षपछि हवाई भाडाको विषयमा मुख खोलेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हवाई व्यवसायीहरूको प्रस्तावमा 54% सम्म भाडा वृद्धि गर्ने निर्णय गरेको हो। गत वैशाख 26 गते मन्त्रालयले दुर्गममा हवाई भाडा बढाउन स्वीकृति दिएको थियो। मन्त्रालयले 2073मा वैज्ञानिक तरिकाले हवाई भाडा निर्धारण गर्न बनाएको समितिले निर्धारण गरेको भाडामा हेरफेर गरेर वृद्धि गरिएको जनाएको छ। दुर्गम क्षेत्रमा राज्यले विशेष अनुदान मार्फत राहत दिनुपर्नेमा व्यवसायीको दबावमा उल्टै भाडा बढाउने प्रस्तावलाई सदर गर्नु सरकारको कमजोरी रहेको यात्रुहरूको गुनासो छ। गुनासो आए पनि मन्त्रालयले भाडा बढाउने निर्णय कार्यान्वयनका लागि नागरिक उड्डयन प्राधिकरणमा पत्राचार समेत गरिसकेको छ।
विगत 8-9 वर्षदेखि भाडा बढेको छैन। अब फ्युल एटिएफ भनेको झन्डै टोटल अपरेटिङ कस्टमा 30% एटिएफको चाहिँ लागू हुन्छ। अब त्यो पनि चाहिँ अब भार थाम्न नसक्ने भनेर सधैँ अब एक किसिमको चाहिँ गुनासो थियो। अब त्यसलाई सम्बोधन गर्न अब अहिले चाहिँ माननीय मन्त्रीजी सबै मन्त्रालयमा सबै व्यवसायीहरू सबै बसेर अब नयाँ हिसाबमा अब फेरि के जाने, पहिलाकै एक्सर्साइजबाट भइसकेको छ, केही हदसम्म सम्बोधन हुन्छ, अब त्यसै अनुसार नै गरौँ अहिलेको लागि भन्ने एउटा सहमति अनुसार अब त्यो मन्त्रालयले त्यो स्वीकृत गरेको छ।
विगत 8 वर्षदेखि नै वायु सेवा सञ्चालक संघ नेपाल आयोनले प्राधिकरणमा भाडा बढाउने प्रस्ताव गर्दै आए पनि भाडा वृद्धिको प्रक्रिया भने अघि बढ्न सकेको थिएन। तर प्राधिकरणले मन्त्रालयमा हवाई वृद्धिका लागि 2 वर्ष अघि नै पत्र पठाए पनि सुनवाई भने हुन सकेको थिएन। आयोनले दुर्गमका जिल्लाहरूमा हवाई सेवा सञ्चालनका लागि निकै महँगो हुँदै गएकोले मन्त्रालय, प्राधिकरण र व्यवसायीहरूको सहमति अनुरूप भाडा वृद्धि गरेको जनाएको छ।
पहिलेको 2067 सालको भाडाको तुलनामा अहिले तिरिरहेको भाडा चाहिँ सर हेर्दाखेरि चाहिँ 50% हाराहारीमा हुन्छ। त्यसमा फ्युल सरचार्जको हिसाब जोडेर चाहिँ सबै गर्ने हो भने चाहिँ 25 देखि 30 प्रतिशतमा आउँछ। डिटेल क्यालकुलेसन चाहिँ गरिसक्न बाँकी छ, किनभने लागु हुन बाँकी छ नि त।
मन्त्रालयले न्यूनतम भाडा 54%ले बढेको भए पनि फ्युल सरचार्जसँग हिसाब मिलान गर्दा 28% मात्रै भाडा बढ्ने जनाएको छ। सरकारले हवाई भाडा बढाउने सहमति दिएसँगै दुर्गम क्षेत्रमा 1 घण्टा उडान दूरीको न्यूनतम भाडा दर फ्युल सरचार्ज बाहेक 5,904 रुपैयाँ पर्ने व्यवसायीहरू बताउँछन्। यसअघि 1 घण्टा दूरीको हवाई भाडा दुर्गम क्षेत्रमा 3,828 रुपैयाँ रहेको थियो। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। काठमाडौँ उपत्यकामा रगतको चरम अभाव भएको छ। दैनिक 400 युनिट रगत माग हुने काठमाडौँमा अहिले 35 देखि 40 युनिट रगत मात्रै सङ्कलन हुँदा साझा रक्त समूहका रगत पाइन छोडेको छ। बिरामीका आफन्तले शास्ति पाउँदा अस्पतालमा अपरेसन समेत प्रभावित हुन थालेको छ। एक रिपोर्ट।
अपरेसनको लागि पर्खिरहेका यी बिरामीहरू रगत नपाएर छटपटाइरहेको अवस्थामा छन्। रगतको लागि कहाँ जाने भन्ने पनि थाहा नभएकाहरू रगतकै लागि रगतै नभएर अपरेसन समेत क्यान्सल गरेर बस्नु परेको छ र कतिले सामाजिक सञ्जालको सहयोग लिएर रगत जुटाउन भौतारिरहेको अवस्था छ।
बाराकी 22 वर्षीय आसमा थापाको पेटको अपरेसनको लागि ग्रीन सिटी अस्पतालमा 2 पिन्ट बी पोजिटिभ रगत आवश्यक पर्यो।
सबैतिर रगत खोज्दा कतै नपाइएपछि शिक्षण अस्पतालमा भनसुन गरेरै क्रस म्याच गराइयो र सोमबार हुनुपर्ने अपरेसन मंगलबार गरियो। रगत खोज्दा पाउनुसम्मको शास्ति पाएको उनका अभिभावकको भनाइ छ।
मलाई चाहिँ बालकुमारी जान पनि धेरै समस्या परिसकेको थियो। अनि त्यसपछि ती हस्पिटलको अरू सरहरूसँग फोन गरेर उहाँले भन्नुभयो कि ल ठिक छ म भनिदिन्छु भने उहाँहरूले भनेर, अनि त्यसपछि उहाँले ल ठिक छ म गरिदिन्छु भनेर क्रस म्याच गरेर बेलुका 6 बजे 2 घन्टापछि उहाँले रिपोर्ट दिनुभयो। त्यही नै हो, समस्या त धेरै समस्या छैन।
निदान अस्पतालमा मृगौलाको रोगी आफ्नो आमालाई रगतको आवश्यक परेपछि ब्लड ब्याङ्क पुगेका ममता झाले रगत पाएनन्। भक्तपुरमा समेत रगत नपाएका उनले अन्तिममा सामाजिक सञ्जाल मार्फत डोनर खोजेको दुखेसो पोखे।
कल गरेको थिएँ भक्तपुर ब्लड ब्याङ्कमा, अनि उता चाहिँ थिएन, अनि यहाँ चाहिँ आएको, यहाँ पनि थिएन। अनि आफै दाइ एकजना डोनर हुनुहुन्छ, अनि उसलाई बोलाएर अनि डोनेट गरेको छ।
दुर्घटना, प्रसुति, क्यान्सर, शल्यक्रिया गर्नुपर्ने रोग जस्ता बिरामीको संख्या बढ्दै जाँदा रगतको माग समेत दिन प्रतिदिन बढ्दै गएको छ। नेगेटिभ ग्रुपका रगतको समस्या पहिलेदेखि नै भए पनि साझा रक्त समूहका रगत समेत अभावले अस्पतालहरूमा कतिपय अपरेसन समेत स्थगित गर्नु परेको शल्य चिकित्सक डाक्टर रोमियो कंसाकार बताउनुहुन्छ।
धेरैवटा केसेसहरू कहिलेकाहीँ चाहिँ हामीले क्यान्सल गर्नुपर्ने, ब्लडकै अभावले पनि क्यान्सल गर्नुपर्ने हुन्छ। तर अब हामीले पनि सकेसम्म कम, अहिले पहिलाको तुलनामा हामीले पनि सकेसम्म ब्लड अरेन्ज गर्ने, नचाहिने केसहरूलाई ब्लड युजै नगर्ने, ब्लडको खपतलाई चाहिँ कम गराउन खोजिरहेछौँ। र बिरामीलाई चाहिँ निकै मर्का छ, एउटा चाहिँ टाढा जानुपर्ने, अर्को चाहिँ गएर पनि नपाउने।
हाल उपत्यकामा 400 युनिट ब्लडको माग छ। शनिबार बाहेक अन्य दिन 35-40 युनिट रगत मात्र संकलन हुने ब्लड ब्याङ्कले जनाएको छ। रक्तदान कार्यक्रमहरूमा समेत लक्ष्य अनुरूपको रगत संकलन हुन सकेको छैन। त्यसैले रगत अभाव भएको ब्लड ब्याङ्कका उपनिर्देशक डाक्टर प्रकाश कुमार यादव बताउनुहुन्छ।
आइतबार सोमबारसम्म प्रब्लम आउँदैन, मङ्गलबारबाट प्रब्लम सुरु हुन्छ। किनभने 400 युनिट ब्लड दिनको जानु भनेको र हामीले 800 गऱ्यो भने त त्यसपछिको 2 दिन धान्ने हो।
रगत अभावले रगत जुटाउन ब्लड ब्याङ्क पुग्ने भन्दा सामाजिक सञ्जाल नै रगत जुटाउनका लागि सजिलो माध्यम बन्दै आएको छ। ब्लड ब्याङ्क अपायक ठाउँमा हुँदा आम सर्वसाधारणले पाएको दुःख त छँदै थियो, बालकुमारीसम्म पुगेर पनि रगत नपाउँदा अझ पीडा थपिएको छ।
बिरामीलाई चाहिँ केएमसी हस्पिटलमा भर्ना गरिसकेका छौँ होइन। त्यही यो ब्लडको समस्याले गर्दा चाहिँ हामी अपरेसन गर्न पाएको छैनौँ कि अहिलेसम्म। उहाँको चाहिँ खास ब्रेन ट्युमरको पेसेन्ट हो होइन।
विक्रम सम्वत 2039 भन्दा पहिले नेपालमा ब्लड खरिद बिक्री हुने गर्दथ्यो। रगत आवश्यक हुनेले आफ्नै मानिस खोजी रगत खरिद गर्दथे। यद्यपि रगत खरिद बिक्री गर्ने वस्तु होइन, स्वतस्फूर्त दान गर्नुपर्छ भन्ने जागरण गराइयो। त्यसपछि यसलाई रक्तदान जीवनदानको रूपमा अघि सारियो। तर अहिले देखिएको अभावले पुनः एकपटक आम मानिसमा सूचना र जनचेतना पुर्याउन र रक्तदानको लागि जनचेतना जगाउन आवश्यक देखिएको छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
नेपालगञ्जमा बस पार्क निर्माणमा ढिलाइ हुँदा यातायात व्यवस्थापन अलपत्र परेको छ। 1.5 वर्ष अगाडि निर्माण भइसक्नुपर्ने अत्याधुनिक बस पार्क निर्धारित समयमा नसकिएपछि 3 महिना थप गरे पनि कामले निरन्तरता पाएको छैन। एक रिपोर्ट।
पश्चिम क्षेत्रकै सबैभन्दा ठूलो र अत्याधुनिक बस पार्क निर्माण भइरहँदा ठेकेदारको लापरवाहीका कारण बस पार्क निर्माण कार्यमा ढिलाइ भएको स्थानीयको आरोप छ। नेपालगञ्ज बस पार्क एक वर्षको ठेक्का अवधि पूरा भइसक्दा पनि 3 महिना थप समय काम गर्दा समेत ठेकेदारले काम पूरा नगरेको यातायात व्यवसायीको गुनासो छ। पश्चिम क्षेत्रको व्यापारिक केन्द्र नेपालगञ्ज उपमहानगरपालिकाभित्र रहेको बस पार्क बन्नमा धेरै ढिलाइ हुनुले समग्र व्यापारिक क्षेत्रमा असर पारेको भेरी यातायात व्यवसायी संघका वरिष्ठ उपाध्यक्ष शोभाकर पौडेलले बताउनुभयो।
सुरु गर्ने क्रम गर्यो, तर निर्माणको पूर्वाधार पूर्ण रूपमा तयार गर्ने क्रममा ढिला सुस्ती गरिरहेको छ र यसले हामी यातायात व्यवसायी लगायत आम नागरिक सर्वसाधारणलाई हिँडडुल गर्ने अवस्थामा पनि व्यापक अप्ठ्यारो परिरहेको अवस्था छ र हामीले अहिलेको अवस्था यसको महत्त्वपूर्ण जिम्मेवार नगरपालिका भएको कारणले नगरपालिकालाई नै पटक पटक घचघचाउने काममा छिटो र छरितोको सन्दर्भमा निर्माण गर्नको लागि हामीले पहल गऱ्यौँ, धेरैचोटि भन्यौँ र तर कुनै अहिले सुनाइ भएको छैन।
बस पार्क निर्माणका लागि नेपालगञ्ज उपमहानगरपालिकाले पनि ठोस कदम नचालेको गुनासो व्यापक बनेको छ। बस पार्क निर्माणका लागि 32 करोड रुपैयाँ विनियोजन गरिएको छ। यता नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणा ठेकेदारको लापरवाहीले ठेक्का अवधिमा बस पार्क निर्माण हुन नसकेको स्वीकार्नुहुन्छ।
त्यो ठेकेदारले ढिलाइ गरिराखेको छ, उसलाई हामीले एडभान्स पैसा पनि दिइसकेका छौँ, तैपनि उसले ढिलाइ गरेको क्रममा अब अन्तिमचोटि हामीले 3 महिनाको लागि उहाँलाई हामीले म्याद थप गरिदिएको छौँ। उहाँले त मङ्सिरमै सिद्ध्याउनु पर्ने थियो, तर एकचोटि फेरि म्याद थप गरेर अन्तिमचोटि हामीले म्याद थप गरेको छौँ र असारको अन्तिमसम्म उहाँले गर्नु भएन भने उहाँको ठेक्का हामीले क्यान्सल गर्ने क्रमसम्म हामी गइसकेका छौँ।
ठेकेदारले असारको अन्तिमसम्म कार्य पूरा नगरे अर्कै ठेकेदारलाई ठेक्का दिएर कार्य अगाडि बढाउने तयारी पनि नेपालगञ्ज उपमहानगरपालिकाको छ। बस पार्क निर्माणमा ढिलाइ भएपछि बसहरू सडकमै पार्क गर्न थालिएपछि सडक जाम हुने र दुर्घटना समेत बढी हुने गरेको छ।
पाल्पा सदरमुकाम तानसेनका सडकको अवस्था दयनीय बनेको छ। मर्मतका नाममा सडक खनेर त्यसै अलपत्र अवस्थामा छोड्दा अहिले तानसेनका मुख्य सडकमै ठूला ठूला खाल्डा खुल्डी पर्नुका साथै सडक पोखरीमा परिणत भएको छ। सडक खनेर त्यसै छाड्दा सडकमा ठूला ठूला खाल्डा पर्नुका साथै सडकभरि पानी जमेर सडकको अवस्था दयनीय बनेको हो। बुटवलदेखि पाल्पा, गुल्मी, अर्घाखाँची सँगै जिल्लाबाट विभिन्न ग्रामीण क्षेत्रमा चल्ने सवारी अहिले यही सडक हुँदै जोखिम मोलेर चलाउन बाध्य भएका छन्। आर्थिक वर्ष सुरु हुँदा मात्र काम सुरु गर्ने प्रवृत्तिले विकास दिगो नहुने तथा काम अलपत्र छोडेर गाडी तथा सर्वसाधारणलाई शास्ति दिने काम भइरहेको छ। गत वर्ष पनि यी स्थानमा सडक मर्मत गरिएको थियो, तर दिगो काम नगर्दा र विकासका काममा मनपरी गर्दा सडकको यो अवस्था सिर्जना भएको स्थानीयको गुनासो छ।
खाल्टाखुल्टी भएर हिँडी साध्य छैन। पानी आउँदा हिलो यस्तो छ, घाम लाग्दाखेरि धुलो उडेर आँखाले देख्नै सकिँदैन। नगरभित्र यस्तो हालत छ, यो कसले कसरी हेर्ने हो?
वर्षभरि कुनै वास्ता हुँदैन र जब बर्खा लाग्न थाल्छ नि त्यसपछि बल्ल यो खनिन्छ अनि बर्खामा फेरि पानी आएर असारमा यो बगाएर लान्छ, बाटो जस्ता तस्तै हुन्छ।
तानसेन नगर क्षेत्रभित्र यस्तो हालत छ, यहीमाथि नगरपालिकाले खनिदिएर खाल्टाखुल्टी पारिदिएर पानी जमेर सयौँ हजारौँ गाडी कुट्छ यहाँ।
रातारात सडक खनी त्यसै छोड्दा अहिले सडक अस्तव्यस्त बनेको छ। स्थानीय तहले जनप्रतिनिधि पाएको वर्ष बिते पनि स्थानीय सरकारको ध्यान नजाँदा स्थानीय मारमा परेका छन्। अहिले तानसेन नगरभित्रका जनप्रतिनिधिले चासो नदिँदा सडकको अवस्था नाजुक बनेको हो। प्रदेश नम्बर 1, 2 र 7 का मुख्यमन्त्रीले सम्भावनाको पहिचान गरेर प्रदेशको आर्थिक विकासमा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघले आयोजना गरेको गोष्ठीमा मुख्यमन्त्रीहरूले विभिन्न खानी तथा रत्न उत्खनन गर्न आवश्यक नीति निर्माण गरेर प्रदेशको अर्थतन्त्र विकास गर्ने बताएका हुन्। गोष्ठीमा प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले सुनचाँदी तथा अन्य व्यवसाय क्षेत्रका समस्याको प्रकृति पहिचान गरेर रत्न उत्खनन गर्ने बारे आगामी प्रदेश सरकारको बजेटमा सम्बोधन गर्ने बताउनुभयो। उता प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले नीति नियम निर्माण गर्ने व्यक्तिको असल चरित्र नभएको भन्दै 2 नम्बर प्रदेशमा स्वतन्त्र रूपमा व्यवसाय सञ्चालन गर्ने वातावरण निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस्तै प्रदेश 7 का मुख्यमन्त्री त्रिलोचन भट्टले आन्तरिक स्रोत परिचालनको लागि व्यवसाय मैत्री नीति लिइने प्रश्न पार्नु भएको थियो।
प्रदेश नम्बर 1 को तर्फबाट म तपाईँहरूलाई भन्न चाहन्छु, हामी तयार छौँ। हामीले काउन्सिल बनाउनु पर्ने हो कि हामीले प्रवर्धन केन्द्रहरू स्थापना गर्नुपर्ने हो कि, र तत्कालै हामीले ती त्यस्ता रत्नहरूको पत्थरहरूको उत्खनन गर्ने कुरा र प्रशोधन गरेर आजको यो मूल नारालाई कार्यान्वयन गर्ने कुरामा।
व्यक्तिहरूको नियत ठिक नभएर आजका यो मुलुकका जुन उद्योग व्यवसायीहरूको यो अवस्था छ, त्यो अवस्था यस किसिमको हुन गएकोमा मलाई बडा बडो दुःख लाग्छ।
कुरा छँदैछन्, तर हाम्रै देशमा के कुरा उपलब्ध हुन सक्छ? हामीले त्यस्ता कुराको उत्खनन गर्ने कुरा, अनुसन्धान गर्ने कुरा एउटा हाम्रो देशका कुनै न कुनै भूगोलमा केही न केही कुराहरू छन्, तर त्यसलाई खोजी गर्ने कुरा अहिलेसम्म हुन सकेन।
त्यो खोजी गर्नको लागि अहिले हामी प्रदेशको सरकार बनेको।
कार्यक्रममा महासंघका अध्यक्ष रमेश महर्जनले एकाधिकार जमाउने सरकारको प्रवृत्ति अन्त्य गरेर खानी उत्खननमा सरकारले तदारुकता देखाउनु पर्ने बताएका थिए। बगरमा फल्ने चिसो फलका रूपमा रहेको खरबुजा उत्पादन गरी कपिलवस्तुको बुद्ध भूमि नगरपालिका 9 धनकौलीका कृषकले मनज्ञ आम्दानी गर्न थालेका छन्। धनकौलीको मोतीनगर लगायतका गाउँका 100 बढी कृषकले बाणगंगा नदीको निखर जमिनमा खरबुजा उत्पादन गरी राम्रो आम्दानी लिएका छन्। एक रिपोर्ट।
कपिलवस्तुका किसानहरूले बाणगंगा नदीले बनाएको बगरमा हरियो तरबुजा र खरबुजा उत्पादन गर्ने गरेका छन्। नदीको निखर र सुक्खा बालुवामय बगर बनेको जग्गामा समेत नमुनाका रूपमा उनीहरूले उक्त चिसो फल उत्पादन गरी 50,000देखि 1 लाख बढीसम्मको आम्दानी गर्न सफल भएका हुन्।
पूजा चाहिँ वर्षमा एकचोटि मात्र हुन्छ, तर वर्षमा भनौँ चाहे जतिभन्दा बढी नै उत्पादन हुन्छ, करिब त्यही 100 टनभन्दा बढी नै उत्पादन हुन्छ। तर कोल्ड स्टोरको अभावले गर्दा यहाँ मार्केटमा राम्रो भाव पाइरहेको छैन।
उत्पादन बढी भएको र यस वर्ष गत वर्षको तुलनामा खरबुजाको मूल्य घटेको किसानको भनाइ छ। गत वर्ष 15देखि 20 रुपियाँ प्रति किलो बेचेका थिए। यस वर्ष प्रति किलो 10 रुपियाँ मात्र किसानहरूको हातमा परेको छ। वैशाख जेठको प्रचण्ड गर्मीको बावजुद बालुवाको तापमा रापिँदै यतिखेर माग बढी भएकोले फल र तरकारीको स्याहारमा किसानहरू जुट्ने गर्दछन्। माधुरी 64 जातको खरबुजा एक कट्ठामा नै 15 क्विन्टल भन्दा बढी उत्पादन हुने कृषकहरूको भनाइ छ। खरबुजा खरिद गर्न बुटवल, भैरवा, अर्घाखाँचीसम्मका व्यापारीहरू खेतमै आउने गर्दछन्। यता जिल्ला कृषि विकास कार्यालयले कपिलवस्तुले जिल्लाको 65 हेक्टरमा तरबुजा खेती हुने गरेको जनाएको छ। कार्यालयले यस वर्ष 1300 मेट्रिक टन खरबुजा उत्पादन हुने जनाएको छ।
कपिलवस्तु जिल्ला तरबुजा खेतीको लागि प्रख्यात छ र खास गरी यहाँ तरबुजा खेती बगरे खेतीको रूपमा यहाँ गरिन्छ र तरबुजा चाहिँ कम समयमा किसानले अधिक या बढी आम्दानी दिने एउटा फल भएको छ यहाँ।
कपिलवस्तुमा माधुरी 64 र मधुवाला जातका तरबुजा उत्पादन हुने गरेका हुन्। उत्पादित तरबुजा र खरबुजाबाट स्थानीयले दैनिकी चलाउनका लागि खर्चको जोहो हुने किसानहरूको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। कामी रिता शेर्पाले 22औं पटक सगरमाथा शिखर आरोहण गरेर आप्पा शेर्पाको कीर्तिमान भङ्ग गरेका छन्। कामी सहित 7 नेपाली र 7 विदेशी सम्मिलित टोलीले आज बिहान 8:30 बजे सगरमाथाको आरोहण गरेको हो। यो सँगै 21 पटक सगरमाथा चढेर आप्पा शेर्पाले राखेको विश्व कीर्तिमान कामी रिताले भङ्ग गरेका हुन्। यसअघि सोलुखुम्बुको थाने घर भएका 48 वर्षीय कामीले गत वर्ष 21औं पटक सगरमाथा आरोहण गरी आप्पा शेर्पासँग कीर्तिमानी बराबरी गरेका थिए। पर्यटन विभागले भने कामी सगरमाथाको चुचुरोमा पुगेको खबर आए पनि आधिकारिक पुष्टि हुन बाँकी रहेको जनाएको छ। कामीले सबैभन्दा पहिले सन् 1994मा 22 वर्षको उमेरमा सगरमाथा आरोहण गरेका थिए। यसअघि आप्पा शेर्पा र फुर्बा शेर्पा पनि 21औं पटक सगरमाथाको चुचुरोमा पुगेका थिए। यस्तै 9 पटक सगरमाथा आरोहण गरेर 45 वर्षीय लाक्पा शेर्पाले पनि सबैभन्दा धेरै आरोहण गर्ने महिलाको कीर्तिमान बनाएकी छिन्। अब 24 बिजनेस
बुधबार सेयर बजार परिसूचक नेप्से 4.16 अङ्कले बढेर 1338.01 अङ्कमा कायम भएको छ। मंगलबार अकस्मात कारोबार र नेप्से दुवैमा गिरावट आए पनि बुधबार पनि सुधार भएको हो। क वर्गका कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.04 अङ्कले बढेर 282.04 अङ्कमा उक्लिएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। लगानीकर्ताले सेयर बजारमा कारोबार गर्न व्यक्तिगत विवरण अदावधी गर्नुपर्ने भएसँगै कारोबार सकारात्मक देखिएको हो। सो दिन 158 कम्पनीका 4,23,000 किता सेयर 22 करोड 20 लाख रुपियाँमा कारोबार भएको नेप्सेले जनाएको छ। बुधबार कारोबारमा आएका 10 समूह मध्ये 2 समूह घटेका छन् भने 8 समूह उकालो लागेका छन्।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी सन्दीप लामिछानेलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले विश्व 11 टिममा समावेश गरेको छ। मे 31मा बेलायतको लर्ड्समा हुने वेस्ट इन्डिज विरुद्धको खेलमा सन्दीपलाई विश्व 11 टिममा समावेश गरिएको हो। 17 वर्षीय सन्दीप योन मर्गनको कप्तानीमा हुने टिमबाट खेल्नेछन् भने पाकिस्तानी क्रिकेटर शाहिद अफ्रिदी, तमीम इकबाल, दिनेश कार्तिक समेत रहनेछन्। साथै रशिद खान, मिचेल म्याक्लागन, सोएब मलिक, हार्दिक पाण्डे, थिसारा परेरा र लुकी रोन्ची समेत विश्व 11 टिममा अटाएका छन्। इन्डियन प्रिमियर लिग आइपिएलका लागि दिल्ली डेयरडेभिल्सको टोलीबाट खेल्न सन्दीप हाल भारतमा छन्, जसमा उनले विराट कोहलीको टिम रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध आइपिएलमा डेब्यू गरेका थिए। झापा 11लाई 1-0 गोलले हराउँदै three star club Udaipur gold कपको फाइनल प्रवेश गरेको छ। पहिलो सेमी फाइनलमा अजय मार्टिनले गरेको गोल नै थ्री स्टारको फाइनल प्रवेशका लागि निर्णायक भएको हो। गोल्ड कपमा मार्टिनको यो तेस्रो व्यक्तिगत गोल हो। खेलको man of the match three स्टारका Peter Segun घोषित भए। गोल्ड कपको दोस्रो सेमी फाइनल भोलि मनाङ मर्स्याङदी र सुनसरी 11 बीच हुनेछ। अब इन्टरनेसनल न्युज। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुस र क्रिमिया जोड्ने विवादास्पद पुल मंगलबार उद्घाटन गरेका छन्। करिब 3 अर्ब 60 करोड डलर खर्च गरेर बनाइएको पुल सञ्चालनमा आएसँगै रसिया र क्रिमियाको स्थलमार्ग सहज भएको छ। क्रिमियामा खाद्यान्न सहितका सामग्री पठाउन रुसले जलमार्गको प्रयोग गर्दै आएको थियो। उता पुल निर्माणको विषयलाई लिएर युक्रेनले विरोध जनाएको छ। पुल निर्माणले वातावरणलाई असर पुर्याएको जनाउँदै युक्रेनले एजोभ समुद्र हुँदै आफ्नो बन्दरगाहमा ठूला जहाज आउन नसक्ने गुनासो गरेको हो। अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पनि एकपटक। दुई अध्यक्षबीच सहमति भएसँगै एमाले र माओवादीको एकता प्रक्रिया निष्कर्षोन्मुख, भोलि नै टुङ्ग्याउने उद्देश्यका साथ दुवै दल आन्तरिक छलफलमा।
नीति कार्यक्रम र बजेटको सन्दर्भमा पनि सदस्यहरूले महत्त्वपूर्ण सुझावहरू दिनुभयो।
प्रतिनिधि सभाको नियमावली मसौदा प्रतिवेदनमा बल्झियो विवाद। बहुमतको बलमा सत्तापक्षले पेल्न खोजेको कंग्रेसको गुनासो। मतदानबाट टुङ्ग्याउने एमाले माओवादी केन्द्रको गृह कार्य।
आज हामीले कार्यसूचीमा राख्न खोजेकै थियौँ, तर अलिकति केही छलफल।
2.5 करोड भन्दा बढी नक्कली नेपाली नोटसहित 6 जना पक्राउ। चलचित्र लुटका निर्माता माधव वाग्लेको योजनामा काठमाडौँमै छापिन्थ्यो नोट।
सुम्रो क्याफेका साहुलाई चाहिँ यो पैसामा दुविधा भएको, सक्कली र नक्कली भनेर दुविधा भएको हुनाले।
दुर्गम क्षेत्रका जनताले हवाई भाडा दरमा राज्यको विशेष अनुदानका लागि गरेको आशामा तुषारापात। व्यवसायीको दबावमा परेर सरकारले भाडा दर बढायो।
एसडिएफहरूको झन्डै टोटल अपरेटिङ कस्टमा 30% एसडिएफको चाहिँ लागु हुन्छ।
काठमाडौँ उपत्यकामा रगतको हाहाकार, अभावको असर भोग्न बिरामीका आफन्त बाध्य, रगत अभावले अपरेसन समेत स्थगित गर्नु परेको चिकित्सकको गुनासो।
धेरैवटा केसेसहरू कहिलेकाहीँ चाहिँ हामीले क्यान्सल गर्नुपर्ने, ब्लडकै अभावले पनि क्यान्सल गर्नुपर्ने हुन्छ।
र क्रिकेटर सन्दीप लामिछानेको निरन्तर फड्को। आइसिसीको विश्व 11 टिममा बेलायतको लर्ड्समा हुने वेस्ट इन्डिज विरुद्धको खेलमा सहभागी हुने। हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।